त्यो हेर्दाखेरि अति नै धेरै पीडा भयो। जति बेला म 16 वर्षकी थिएँ त्यति बेला मेरो आमा पनि बित्नुभयो मेरै काखमा। मेरो दाईहरू त्यति बेला विदेश हुनुहुन्थ्यो, घरमा बुवा र म मात्रै थियौँ। आमा मेरै काखमा बित्नुभयो। अनि समाज पनि छोराले क्रिया गर्नुपर्छ अनि छोरीले लास उठाउनु हुँदैन, क्रिया गर्नु हुँदैन भनेर अनि आमाको लास दाईहरू दुईटा दाई विदेश हुनुहुन्थ्यो, अर्को कति साँच्चीकै उनको त्यो खुसीको आँसु अनि उनको आमा कति महान हुनुहुन्छ। साँच्चीकै धेरैले मलाई सोध्नुभयो होइन, रविसँग के रिलेसन छ भनेर। सायद मेरो त्यस्तो रिलेसन त खासै केही पनि होइन। मलाई पनि आमा, मैले पनि आफ्नो आमा गुमाएँ है, त्यो कुराले चाहिँ। अनि जब त्यो हेर्दाखेरि अति नै धेरै पीडा भयो। जति बेला म 16 वर्षकी थिएँ त्यति बेला मेरो आमा पनि बित्नुभयो मेरै काखमा। मेरो दाईहरू त्यति बेला विदेश हुनुहुन्थ्यो, घरमा बुवा र म मात्रै थियौँ। आमा मेरै काखमा बित्नुभयो। अनि समाज पनि छोराले क्रिया गर्नुपर्छ अनि छोरीले लास उठाउनु हुँदैन, क्रिया गर्नु हुँदैन भनेर अनि आमाको लास दाईहरू दुईटा दाई विदेश हुनुहुन्थ्यो, अर्को दाई गल्याङमा सुनकाम गर्नुहुन्थ्यो त्यति बेला। अनि आमा बितेर रातिको 12 बजे आमा बित्नुभयो। बितिसकेपछि अनि तिनटै दाईहरू घरमा नहुँदाखेरि त्यो लास, आमाको लास दिउँसोसम्म आँगनमै राखियो। छोराले नै क्रिया गर्नुपर्छ, लास उठाउनुपर्छ भनेर त्यो दाईहरू नभएको हुँदाखेरि त्यो लास राखियो। तर मैले त्यति बेला निकै जबरजस्ती गरेँ कि म पनि त्यही कोखबाट जन्मेको हो, दाईहरू नभए पनि मैले आमाको लास उठाउनु पाउनुपर्छ, म पनि छोरी भए पनि आखिर अनि त्यही दाईहरूसँगै मैले 10 धारा दुध खाएको हो, त्यही आमाकै कोखमा जन्मेको हो भनेर। अनि त्यति बेला मैले निकै सङ्घर्ष गरेँ। मलाई अहिले पनि याद छ, दिनभरि आमाको लास राख्दा दाईहरू कुरियो, तर म धेरै त्यहाँ रोई कराई गरेपछि मैले त्यो लास उठाउनै दिइनँ। अनि अन्तिममा चाहिँ त्यो गाउँको सबै दाजुभाइ बुवाहरूले पनि ठिक छ, उसलाई चाहिँ अब त्यो अधिकार दिउँ भनेपछि मैले मेरो आमाको लासलाई म आफै उठाएर मैले लिएर गएँ। त्यो कुराले चाहिँ मलाई अहिले पनि त्यो रवि भाइको अनि त्यो भिडियो देख्दाखेरि मलाई एकदमै आफूलाई पनि भावविह्वल बनायो, आफ्नो आमा नहुँदाको पीडा। अनि तर पनि कति महान छन् त्यो भाइ, बुवाले अर्को आमा ल्याए पनि आमा भनेर त्यति धेरै अनि सम्मान गरेका छन्। मैले त्यही भएर पनि आफ्नो एउटा आमा नहुँदाको पीडा, गरिबीको पीडा कस्तो हुन्छ भन्ने कुरा मैले राम्रोसँग बुझेकी छु। त्यही भएर पनि मैले रविले जित्नुपर्छ, रविलाई जिताउनुपर्छ र मेरो उनीसँगको नाता भनेको त्यही एउटा आफ्नो आमा गुमाउँदा अनि अर्को आमा ल्याउँदाको पीडा कस्तो हुन्छ त्यो मैले राम्रोसँग पनि भोगेको हुँदाखेरि अनि मैले त्यही भएर पनि सपोर्ट गर्नुपर्छ भनेर उनको त्यो आँखाबाट बगेको आँसुले मलाई पनि एकदमै एकदमै दुखी बनायो। मैले पनि आफ्नो आमा एकदम 16-17 वर्ष पछिको मैले आफ्नो आमालाई पनि धेरै मैले सम्झेँ। त्यही भएर पनि मैले उनलाई साथ दिनुपर्छ भन्ने मात्रै हो। उनको त्यो आवाज छ, त्यो आवाजलाई एकपटक तपाईँहरू सबैले चाहिँ साथ दिनुहोस् भन्ने मात्रै हो। त्यो पीडा, त्यो गरिबी कस्तो हुन्छ, म पनि यो यहाँसम्म आउँदाखेरि मैले पनि आमा नहुँदा गरिबी, भोको पेट, खाली खुट्टा भन्ने कुरा मैले पनि राम्रोसँग बुझेको छु, भोगेको छु। त्यहाँबाट अगाडि आउन निकै गाह्रो हुन्छ। त्यही भएर पनि तपाईँहरू साथ दिनुहोस्।